नमस्ते, म रचना न्युज आजभोलिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। देशको हितको बारेमा सबैले त सोच्छन्, तर सुरु कसले गर्ने भनेर प्रश्न आउँछ। अब हामी नेपाली जनताको पालो हो। सागर ढकालज्यू कांग्रेसको संसदीय दलको नेताको चुनावमा 89 सांसदलाई सन्देश दिँदै आफ्ना विचार यस प्रकार राखे।
कांग्रेसले यसपालि लगभग 89 सिट जितेको छ र यसको संसदीय दलको नेतामा तपाईँले हेर्नुभयो भने एकापट्टि शेरबहादुर देउवा हुनुहुन्छ भने एकापट्टि गगन थापा हुनुहुन्छ। तपाईँले दुवैले दाँत दिनुहोला। दुवैले दाँत्दै गर्दाखेरि एकापट्टि मभन्दा करिब 50 वर्ष जेठो हुनुहुन्छ, अब 84 पूजा गर्न मात्रै बाँकी छ उहाँको। एकापट्टि गगन थापा हुनुहुन्छ जसले एउटा परिवर्तन गर्नुपर्छ भनेर आइराख्नु भएको छ। दुईजना मध्ये एकजना हजुरहरूले छान्नुपर्नेछ। एकातिर तपाईँले हेर्नुभयो भने मैले शेरबहादुर देउवासँगै म चुनावमा लडेँ, किन भन्दै गर्दाखेरि यो अराजक प्रवृत्ति जुन छ देशमा, भ्रष्टाचारको सबभन्दा मूल जड जुन छ देशमा, र मेरा बुवाहरू र मेरा साथीहरू सबैलाई विदेश पठाउने नेपालको सबैभन्दा ठुलो नेता को हो भन्दै गर्दाखेरि शेरबहादुर हो। त्यही भएर मेरो बुवालाई पठाउने, मेरा बुवाहरू तमाम करोडौँलाई मलेसियादेखि लिएर खाडीदेखि लिएर तमाम पठाउन सुरुवात गर्नुभएको नि उहाँ नै हो र अहिले सबभन्दा पिकमा पनि उहाँ नै हुनुहुन्छ। र चुनाव जित्ने पनि के हो भन्दै गर्दाखेरि राणाहरूले जसरी एउटा निरीह जनतालाई शासन गर्थे, त्यसै गरी उहाँले योग्य, इमान्दार र क्षमतावान, पसिना बगाउन सक्ने योग्य उम्मेद्वारहरू जति पनि छन् सबैलाई नेपालभन्दा बाहिर पठाउनु भएको छ र डडेलधुरामा गएर त्यसमाथि निरीह जनतालाई शासन गर्नुभएको हो। यसपालि चुनाव पनि उहाँले कानुनको धज्जी उडाएर जित्नुभएको हो। तपाईँले हेर्नुभयो भने पैसाको खोलो बगाउनु भएको हो, हेलिकप्टरको खोलो बगाउनु भएको हो र जित्नु भएको हो। तपाईँले हेर्दै गर्दा त्यसलाई मैले जितको जित मान्दिनँ, त्यो भनेको एक हिसाबले हार हो। यदि साँच्चै प्रजातन्त्र हुन्थ्यो भने उहाँ 10-15 वर्ष अगाडि हार्नुहुन्थ्यो, उहाँ 10-15 वर्ष अगाडि नेपाली राजनीतिबाट सन्यास लिइसक्नुहुन्थ्यो। तर उहाँ आज विडम्बना फेरि संसदीय दलको नेतामा आउँदै हुनुहुन्छ। उहाँ एउटा चप्पल पड्काएर आएको मान्छे हो। डडेलधुरामा चप्पल पड्काएर आएको मान्छे आज हेर्नुभयो भने महलमा बस्नुहुन्छ, अरबौं पर्ने उहाँको सम्पत्तिहरू छन्। तपाईँले हेर्नुभयो भने गणेश मानको सिद्धान्तमा हिँड्नुपर्ने हो, कृष्ण प्रसाद भट्टराईको सिद्धान्तमा हिँड्नुपर्ने एउटा नेता श्रीमती र आसेपासे बोकेर हिँड्नुभएको छ। उहाँको वरिपरि हेर्नुभयो भने ठेकदारै ठेकदार बाँकी छ। त्यही भएर मेरो अनुरोध के हो, यदि तपाईँलाई देशको माया लाग्छ, हामी युवाहरूको माया लाग्छ, हामी नातिहरूको माया लाग्छ, अब कम्तीमा म नाति मेरो भविष्य नबिगारिदिनु होला। मेरो हजुरबाको भविष्य धराशायी बनाइदिनु भयो, मेरा बुवाहरूको भविष्य धराशायी बनाइदिनु भयो, सबलाई खाडी पठाउनु भयो। अब कम्तीमा यो एउटा सागर जस्ता नातिहरू, 40 मुनिका नाति मात्रै हामी 2 करोड छौँ। अब यो 2 करोड युवालाई कसले प्रतिनिधित्व गर्छ, शेरबहादुरले कि गगन थापाले? तपाईँहरू स्पष्ट हुनुहुन्छ। तपाईँले हेर्नुहोला संसारमा इतिहास, अहिले शेरबहादुरको एगेन्स्टमा प्रधानमन्त्री हुनुहोला नहुनुहोला आफ्नो ठाउँमा छ, कोही बोल्न नसक्ला, तर समय हाम्रो पनि आउँछ। हामी 2 करोड छौँ, 2 करोड युवाहरू छौँ। त्यतिखेर आउँदै गर्दाखेरि म पनि घाम जसो गरेर चम्किने बेला आउँदै गर्छ, सागरहरू चम्किने बेला आउँछ। त्यतिखेर हामीले शेरबहादुरको केस निकाल्छौँ, शेरबहादुरको केस स्टडी गर्छौँ। जस्तै तपाईँले हेर्नुभयो भने अहिले धेरै युवाहरू नार्कोस भन्ने सिरिज छ, त्यो त्यस्तै गरी सिरिज हामीले शेरबहादुर देउवाको निकाल्छौँ, ताकि अब आउने मेरा नातिहरूले यो प्रजातन्त्रको नाममा राणातन्त्र नहोस्, यो प्रजातन्त्रको नाममा कुसंस्कार नहोस्, प्रजातन्त्रको नाममा निरङ्कुश शासकहरू पैसाको दबदबामा, ठेकदारहरूको दबदबामा नआउन्। तपाईँले हेर्नुभयो भने साँच्चीकै लोकतन्त्रमा जन्मेको व्यक्ति शेरबहादुर देउवा होइन हुनुहुन्थ्यो। उहाँको सम्मान गर्छु मैले। जब उहाँ म जस्तै हुटपुटी खालको युवा हुनुहुन्थ्यो, जब उहाँसँग भिजन थियो, एजेन्डा थियो, हुनुहुन्थ्यो उहाँ, त्यतिखेर विश्वास गर्छु। तर विगत 20-25 वर्षदेखि उहाँ शेरबहादुर देउवा होइन, शेरबहादुर राणा हुनुभएको छ। त्यही भएर यसपालि देशलाई जोगाउन मन छ भने मेरा 89 सांसदहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले नेपाल आमालाई सम्झिनुहोला। शेरबहादुर देउवाले चप्पल पड्काएको मान्छे कसरी अरबपति हुनुभयो त्यो पनि सम्झिनुहोला। शेरबहादुरको वरिपरिका सबै हेरिदिनु होला। एकचोटि श्रीमती हेर्नुहोस्, ठेकदारहरू हेर्नुहोस्, उहाँले पैसा कमाउने मान्छेहरू हेरिदिनु होला। त्यति हेरेर पनि तपाईँलाई उहाँलाई भोट दिन मन लाग्छ भने मलाई के भन्नु छैन। होइन भने देशको भविष्य हेर्नुहुन्छ, म जस्ता युवाहरू 70% छौँ, तर अहिले संसदमा हेर्दै गर्दाखेरि हामी 70% 2 करोड हुँदै गर्दाखेरि 275मा जम्मा 10-12 जना मात्रै म जस्ता युवाहरू छन्।
यो अन्याय होइन? यो प्रजातन्त्र हो? यसलाई प्रजातन्त्र भन्न मिल्छ? कसरी मिल्छ? यदि हजुरले साँच्चै नै देशमा प्रजातन्त्र ल्याउने हो, अलिकति भए पनि आश देखाउने हो, अब म जस्ता युवाहरूलाई विदेश पठाउने नै देशमै केही काम गर्ने वातावरण बनाउनुहुन्छ भने मेरो हजुरहरू 89 सांसद जति पनि हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने बिन्ती, भोलिको निर्वाचनमा गगन थापालाई जसरी पनि जिताइदिनु हुन मेरो हार्दिक हार्दिक अनुरोध छ। मेरो पनि उहाँसँग विमति होला, तर मैले उहाँसँग स्वच्छ प्रतिस्पर्धा गर्न चाहन्छु। स्वच्छ प्रतिस्पर्धा हुन्छ। गगन थापाले जतिको नियम कानुन शेरबहादुर देउवाले मानिदिएको भए डडेलधुरामा मजाले हार्ने हो उहाँ, मजाले। तर नियम कानुनको धज्जी उडाएर जित्नुभएको, उहाँले प्रजातान्त्रिक पद्धतिबाट जित्नुभएको होइन। त्यही भएर यसपालि यदि नेपाली काङ्ग्रेसले प्रजातन्त्रमा विश्वास गर्छ, बेलायतको जस्तो संसदीय दलीय व्यवस्थामा विश्वास गर्छ र देशलाई अझै मजबुत बनाउने हो र प्रजातन्त्रलाई अझै मजबुत बनाउने हो भने तपाईँले ढुक्क साथ शेरबहादुर देउवालाई दिनु भनेको देशलाई घात गर्नु हो। बिन्ती मेरो अनुरोध छ, यसपालि 2 करोड सागरहरूको विश्वासमाथि घात नगरिदिनु होला। हाम्रा पनि दिन आउनेछन्, हामीले पनि चरा चरा पाइला पाइला रिसर्च गर्नेछौँ। शेरबहादुर देउवा लगायत उहाँलाई भोट हाल्ने मान्छेहरूको पाइला पाइला अध्ययन गरेर हामीले सिरिज बनाउनेछौँ, ताकि मेरो नातिमाथि, म नातिमाथि अत्याचार गर्नुभयो, तर मैले मेरो नातिमाथि अत्याचार गर्न चाहन्न। मेरो नातिमाथि खेलवाड गर्नुभयो, तर मैले मेरो नातिमाथि खेलवाड गर्न चाहन्न। मैले मेरो हजुरबुवाहरूको केस स्टडी ल्याएर मेरो नातिहरूलाई देखाउनेछु। प्रत्येक किताब किताबमा यतिसम्म राणा शासन प्रजातन्त्रभित्रको कुशासन थियो भनेर हामीले देखाउँछौँ। तर यसको अब अन्त्य गर्नुपर्ने जरुरी छ। यसै पालिबाट अन्त्य गर्नुपर्छ, भोलिबाट नै अन्त्य गर्नुपर्छ। आशा छ हजुरले परिवर्तनको पक्षमा भोट हाल्नुहुनेछ, देशको प्रजातन्त्रको पक्षमा भोट हाल्नुहुनेछ। हस्, धेरै धेरै धन्यवाद।
उत्कृष्ट भनाइ र विचारका लागि सागर ढकालप्रति हार्दिक आभार व्यक्त गर्दछु। वर्तमान समयमा पुराना दलहरूबाट प्रधानमन्त्रीको सम्भावित उम्मेदवारहरूमध्येमा गगन थापा उत्कृष्ट उम्मेदवार हुन्। उनी प्रधानमन्त्री बन्न वा दाबी गर्नका लागि मात्र पनि काङ्ग्रेस संसदीय दलको नेता बन्नुपर्नेछ। अब शेखर कोइरालाको प्रस्तावमा गगन थापा संसदीय दलको चुनावमा देउवासँग भिड्दैछन्। उक्त पदको सही अनुहार को हो भनी आफ्नो विचार कमेन्ट बक्समा गएर प्रस्तुत गरिदिनुहोला। धन्यवाद। यति भन्दै म रचना यहाँहरूबाट बिदा चाहन्छु। प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।